आदरणीय न्यायप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, समाजमा व्याप्त कतिपय कुप्रथा र गलत मानसिकताका कारण अझै पनि धेरै व्यक्तिहरू आफूमाथि भएको अन्याय लुकाएर बस्न बाध्य छन्। समाजले के भन्ला वा इज्जत जाला भन्ने डरले अपराधीलाई सजाय दिलाउनुको साटो मौन बस्नु नै हाम्रो समाजको सबैभन्दा ठुलो कमजोरी साबित हुँदै आएको छ। तर अब समाज बदलिएको छ र हामीले पनि बदलिएको समाजसँगै आफ्नो आवाज उठाउन सिक्नुपर्छ। यदि तपाईमाथि कसैले यौनजन्य हिंसा, दुर्व्यवहार वा कुनै पनि प्रकारको अन्याय गर्छ भने त्यसलाई लुकाउनु भनेको अर्को अपराधीलाई निम्तो दिनु हो। घटना घटेकै समयमा वा आफूलाई थाहा भएकै बेला सम्बन्धित निकाय, प्रहरी प्रशासनमा उजुरी गर्नु हाम्रो कानुनी अधिकार र कर्तव्य दुवै हो। अहिलेको नेपाली समाज सचेत भइसकेको छ। यदि तपाईँ साँच्चीकै पीडित हुनुहुन्छ र सत्यको बाटोमा हुनुहुन्छ भने सारा नेपाली जनता र यो समाज तपाईँको साथमा उभिनेछ। न्यायको लागि लड्नु लाजमर्दो कुरा होइन, बरु गौरवको कुरा हो। यदि सम्बन्धित निकायबाट न्याय पाउन ढिलाइ भयो वा तपाईँको कुरा सुनिएन भने सामाजिक सञ्जाल एउटा यस्तो शक्तिशाली माध्यम बनेको छ जहाँबाट तपाईँले संसारभर आफ्नो आवाज पुर्याउन सक्नुहुन्छ। तर यसको प्रयोग सत्य र तथ्यको आधारमा मात्रै प्रयोग गर्नुहोला। तपाईँको घर, समाज, कार्यस्थल वा साथीभाइको सर्कलमा जहाँसुकै अन्याय भएको छ भने नडराउनुहोस्। चाहे त्यो तपाईँ आफैमाथि होस् वा छिमेकी र साथीमाथि, आवाज उठाउनुहोस्। तपाईँको एउटा सानो हिम्मतले अरू सबैको, अरू धेरैको जीवन सुरक्षित हुन सक्छ। अपराध लुकाउनेले अपराधीको मनोबल बढ्छ। त्यसैले म मर्यादित समाज निर्माणका लागि अन्याय विरुद्ध बोल्छु भन्ने प्रण गरौँ। कानुनी बाटो र सार्वजनिक बहस दुवैलाई न्यायको अस्त्र बनाऊ। सचेत रहौँ, सुरक्षित रहौँ र अन्याय विरुद्ध एकजुट भएर चाहिँ अघि बढौँ। किनकि अहिले हाम्रो देशमा दिनदिनै मान्छे मार्ने, दिनदिनै मान्छे काट्ने, हिँड्दै गरेको मान्छे काट्ने, बाटैमा मार्ने, बलात्कार गर्ने विभिन्न केसहरू बढिरहेको छ। यो सबै मान्छे चुप लागेर बसेको कारणले हो। अब यिनीहरू विरुद्ध हामी खरो भएर, हामी दह्रो भएर उभिएर समाजमा आवाज उठाउनुपर्छ भन्ने चाहिँ तपाईँहरूले मनबाटै लिनुहोला। धन्यवाद। जय नेपाल। कृपया यो भिडियो एउटा सन्देशको रूपमा भए पनि सेयर गर्नुहोला। नमस्कार।